अव्यवस्थित सहरीकरण काठमाडौँवासीका लागि ठूलो समस्या हो। साँगुरा सडक तथा सवारीको चापले सवारी सञ्चालनका लागि चुनौतीपूर्ण बनेको काठमाडौँमा पार्किङको उचित व्यवस्था नहुनु अर्को दुःख हो। यो समस्यालाई समाधान गर्न महानगरले न्यू रोडको भूगोल पार्क नजिकै प्रविधियुक्त स्मार्ट पार्किङ बनाउन लागेको छ। पहिलो चरणमा न्यू रोडसहित काठमाडौँको अन्य ठाउँमा स्मार्ट पार्किङको काम अगाडि बढाइएको हो। निजी कम्पनीसँगको साझेदारीमा आधुनिक लिफ्टसहितको पार्किङ बनाउने महानगरको योजना छ।
स्मार्ट पार्किङको चाहिँ अवधारणा के हो भन्दा अहिले हाम्रो ठाउँ त्यति ठुलो छैन, ठाउँको अभाव छ। त्यसकारण चाहिँ सानो ठाउँमा नै धेरै पार्किङहरूलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो पनि एउटा सिस्टमबाट, एउटा अहिले आधुनिक टेक्नोलोजीबाट चाहिँ हामीले गर्न खोजिरहेका छौँ।
प्रविधि मैत्री हुने सात तले पार्किङमा घरैबाट बुकिङको व्यवस्था हुनेछ। त्यसका लागि केएमसी नामक मोबाइल एप सञ्चालनमा ल्याइनेछ। सोही एपले पार्किङको सम्पूर्ण जानकारी दिनेछ।
अहिले तपाईँले जस्तो भनौँ न, कुनै पनि ब्याङ्कको आफ्नो एप्स भयो भने त्यहाँबाट तपाईँले रिचार्ज पनि गर्न सक्नुहुन्छ, आफ्नो जे पनि एक्टिभिटिज गर्न सक्नुहुन्छ, कति छ ब्याङ्कमा ब्यालेन्स कति छ के छ भनेर हेरे जस्तै तपाईँले यो हाम्रो केएमसी एप्स पार्किङ एप्स जब तपाईँले डाउनलोड गर्नुहुन्छ, किङ्सवेमा तपाईँ जाने भयो भने किङ्सवेमा कतिवटा पार्किङ अहिले खाली छ, कतिवटा चाहिँ बुक भइरहेछ, कति नम्बरको स्लटरमा चाहिँ जान सकिन्छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ कि।
व्हिल्स ट्रली योर्स प्रालीसँगको सहकार्यमा महानगरले बनाउन लागेको पार्किङमा लाग्ने अनुमानित शुल्क सवारीको प्रकृति अनुसार तोकिनेछ, जसमध्ये दुई पाङ्ग्रेले प्रति घण्टा 25, चार पाङ्ग्रेले 60 र छ पाङ्ग्रेभन्दा माथिका सवारीले प्रति घण्टा 200 रुपैयाँ तिर्नुपर्नेछ। प्रविधि मैत्री पार्किङले सवारी जाम हटाउन सहयोग गर्ने ट्राफिक प्रहरीको विश्वास छ।
सशुल्क पार्किङहरू अहिले के विकास भएको छ, बिल्डिङ बनाउँदाखेरि अन्डरग्राउन्ड बनाएर पार्किङको पनि व्यवस्था गरेर सशुल्क पार्किङ गर्ने व्यवस्था। यसबाहेक महानगरपालिकाले चाहिँ खाली जग्गाहरू को खोजीलाई तीव्रता दिँदैछ र यसमा चाहिँ कहाँ कहाँ चाहिँ पार्किङ व्यवस्थापन गर्न सकिन्छ र उनीहरूले मल्टी स्टोरेज बिल्डिङहरू बनाएर पनि पार्किङको व्यवस्थापन गर्नेतर्फ उनीहरू चाहिँ अब लागिरहेका छन्।
प्रविधि मैत्री पार्किङमा एक पटकमा 800 मोटरसाइकल तथा 40 ठूला सवारी राख्न सक्ने क्षमता हुनेछ। यो पार्किङ सञ्चालनमा आएपछि उपत्यकाको पार्किङ व्यवस्थित हुने सवारी चालकको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र प्रताप लामाका साथ रूपेश यादव, काठमाडौँ।